प्रतिनिधि सभालाई कार्यमूलक बनाउन नियमावली सहयोगी हुनुपर्छ, सहयोगी नियमावली बनाउनुपर्छ। अर्को हाम्रो परम्परा के छ भने प्रत्येक चुनावमा प्रतिनिधि सभा नियमावली फेर्ने, चुनावै पछि भन्ने छ। अब कति आवश्यक होला, कति आवश्यक छैन होला, तर यो रुटिन वर्क भइसकेको छ। यसमा दुईटा मान्यता छ। एउटा मान्यता के छ भने यथावत रहेका कुराहरूलाई संशोधन गर्न परेन है, जुन जुन कुरामा हामीले संशोधन गर्न खोज्या हो त्यसको लागि मात्रै संशोधन गरौँ भन्ने पनि मान्यता छ। एउटा पुरै हामी चाहिँ ओभरअल चाहिँ नि चेन्ज गर्छौँ। अब हाम्रोमा ओभरअल चेन्ज गर्ने एउटा चाहिँ नि मान्यता छ। यो चाहिँ नि कतिपय अवस्थामा ठिक छैन। हाम्रो पार्लियामेन्ट इफेक्टिभ छ कि छैन भन्ने कुरा प्रश्नोत्तरको सिस्टमलाई कसरी लैन्छ त्यसले देखाउँछ। हेर्नुहोस् है, अबको अहिले हामी परिवर्तनको सङ्घारमा छौँ। अहिले जनताले पनि धेरै कुरा एक्सपेक्ट गरेको छ र त्यही अनुसारको नियमावलीमा त्यो प्रोभिजन चाहिँ नि अहिले पनि कडाइको साथ राख्नुपर्छ र प्रधानमन्त्रीलाई हामीले हल्का फल्का प्रश्न पनि सोध्ने होइन र प्रधानमन्त्रीले जवाफ दिँदाखेरि बेलायतको जस्तो एक दिन अगाडि प्रधानमन्त्रीले सबै मन्त्री र सचिवहरूलाई राखेर ब्रिफिङ लिनुपर्छ, कुन मन्त्रालयको प्रगति के छ, समस्या के छ, के सम्भावना आउँछ, कुन क्वेसन आउने सम्भावना छ, त्यसको जवाफ कसरी तयार गर्ने भनेर ब्रिफिङ लिनुपर्छ अनि हाउसमा प्रस्तुत हुनुपर्छ। इभन भारतमा पनि त्यो छ। हेर्नुहोस्, हामी कहाँ अझै त्यो सिस्टम बसिसकेका छैन। नियमावलीमा राख्यौँ र अहिलेको सभामुखजी एउटा नयाँ उत्साह बोकेर आउनु भएको छ, त्यो गर्नु होला। एउटा मलाई लागेको है, पार्लियामेन्ट्री कमिटी र पार्लियामेन्टको सभाभित्र उठेका सवालहरू, प्रश्नहरूको जवाफ दिने चलन छैन। यो पञ्चायती ढर्राबाट हामी माथि आएनौँ, बाहिर निस्किन सकेनौँ। अनि अन्तिम दिनमा चाहिँ नि ल प्रश्नोत्तर के गर्ने, टेबल गर्ने भनेर भन्थ्यो। यो देशको नागरिकले भोगिरहेको समस्या, यो देशको विकासमा अथवा जलवायु परिवर्तनका समस्या होला, अरू आर्थिक समस्या होला, प्राकृतिक प्रकोपका कुरा होला, धेरै कुरा छन् नि। ती समस्याहरूको बारेमा टेबल गरेर त जवाफ त मिल्दैन। यो डेमोक्रेटिक गभर्नेन्सको नीति पनि होइन, सिद्धान्त पनि होइन र डेमोक्रेटिक पार्लियामेन्टको यो अभ्यास पनि होइन। हामी कहाँ के गरिन्छ भने ऐपछि मन्त्रीले टाइमै छैन भन्ने, अनि अन्तिम दिनमा गएर टेबल गरिदिएपछि सब चाहिने खोलामा बाढीले बगाएन। त्यस कारणले जनताले भोग्न परेका र यो देशले भोग्न परेको समस्याका बारेमा बरु चाहिँ इम्पोर्टेन्ट समस्याहरू के के छन् ती कुराहरू राखौँ, तर त्यसको जवाफ दिने कुरा चाहिँ नि यो अबको नियमावलीमा त्यो राख्नु पर्यो अनिवार्य। हामी चाहिँ नि हप्ताको प्रत्येक दिन जवाफ दिने सिस्टम राख्छौँ। मन्त्रीले जवाफ दिन पाउन्न, मन्त्रीसँग सोधेर क्वेसन राख्ने भन्ने प्रश्न चाहिँ राख्नुहुन्न नियमावलीमा।